हेलो गाइज, म चाहिँ आज तपाईँहरूलाई होइन होचो होचो पुड्के पुड्के केराको बोट देखाउन गइरहेको छु। तपाईँहरूलाई यो केराको नाम थाहा छ भने चाहिँ कमेन्ट गरिदिनु होला है। हेर्नुहोस् यत्रो छ होइन, म चाहिँ यति मात्रै आउँछु। अनि फेरि यहीँ छ क्या यो केराको घरी, यसरी अँगालो मार्नु पनि मिल्यो। यहाँनिर देखिरहनु भएको छ, राम्रो फल्दो रहेछ। अनि यतापट्टि पनि छ अर्को, यहाँनिर लगभग 1 2 3 4 5 6 7 8वटा केराको बोट छ। बोट भन्नाले थम, केराको थम्बा। म एकजना जम्मा यहाँ भिडियो बनाउँदैछु। अनि यहाँनिर दामी फलिरहेछ है। यो पाकेपछि होइन यहीँ बसबाट यसरी लुस्न पनि मिल्यो। अनि आएम आएम भन्दैछस् त त्यहीँ छस् भाइ, भाँडा माझ मजाले। यसलाई काम सिकाउनु पऱ्यो नि पछि गएर कतै होइन, के के काम गर्नुपर्ने हुन्छ, खाना पकाउनु पनि सिकाउनुपर्छ, सबै सिकाउनुपर्छ नि। अनि यहाँनिर उखु पनि छ। अनि यो चाहिँ अब छिटै पाक्छ होला हौ, यिनीहरू पोटिलो पोटिलो भइसकेको छ। यस्तो छ। अनि यहाँ अगाडि घर छ साथीहरू। यो एभोकाडो होइन भाइ, एभोकाडो मैले चाहिँ अहिलेसम्म खाएको चाहिँ छुइनँ यो एभोकाडो। कस्तो हुन्छ स्वाद है, मिठो हुन्छ होला सायद जहाँसम्म लाग्छ। यस्तै हो आज मैले तपाईँहरूलाई घर छेउको होइन केरा बगान, बगानै भनौँ न, 8वटा छ होइन। अनि एभोकाडो दुईवटा बोट देखाइसकेको छु। तपाईँहरूलाई यदि यो फलफुल मनपर्छ भने चाहिँ होइन कमेन्ट गर्नु होला, तपाईँहरूको राय सुन्नु पाऊँ। तँलाई मनपर्छ एभोकाडो? खाएको छैन? ल ल गाइज, बाई बाई।